80% जति नेपाली लगानी, नेपाली जनताका लगानी छन्, नेपाली निजी क्षेत्र। झन्डै झन्डै 12,500 मेगावाट जतिका पिपिए भइसकेका छ। अहिलेसम्ममा झन्डै 4000 मेगावाट बिजुली चाहिँ उत्पादन भएको छन् टोटलमा। को डेटा हेर्दाखेरि झन्डै झन्डै 5000 मेगावाटका आयोजना चाहिँ कन्स्ट्रक्सनमा छन्। यो कुनै न कुनै फेजमा कुनै न कुनै उसले 2 वर्ष 3 वर्षभित्रमा बत्ती बल्न सक्ने स्थितिमा देखिन्छन्। र अर्को हेर्दाखेरि अर्को झन्डै झन्डै 2500 मेगावाट जति चाहिँ त्यो चाहिँ अब जस्तै आजकै डेटा हेर्दा झन्डै झन्डै 300 मेगावाट जति भारतबाट किनेको छ। अब निजी क्षेत्रको झन्डै अब 700-800 मेगावाट छ। त्यसपछि अब एनइएको 400-500 मेगावाट होला भने सोच परिवर्तन गरेर सरकारले यो बिजुलीलाई चाहिँ बढीभन्दा बढी खपत गराउनेतिर लाग्नुपर्छ। नत्र हो भने, खपत नगराउने हो भने हामीलाई त बिजुली धेरै भइसक्यो।